राखिदिनु भएको छ। तर हिम्मतले के गर्छ थाहा छ? उदाहरणको लागि मात्रै, उसको विरुद्धमा बोलेको ठुलो ठुलो कुरोहरू चाहिँ नि उसले के गर्छ थाहा छ? क्षमादान दिन्छ। उसले क्षमा दिनु सक्छ। हेर्नुहोस् है, क्षमादान दिनु सक्छ। तर तपाईँले यो डोरी परबाट देख्नु भएको छ? देख्नु भएको छैन नि। सानो तेन्द्रा चाहिँ नि राखिरहेको हुन्छ भित्र। त्यसलाई चाहिँ म हुँदैन, गर्दिनँ, म त्यसलाई चाहिँ क्षमा गर्दै गर्दिनँ। हेर्नुहोस् है, के अरे सबैलाई क्षमा दिनु सक्छ, अन्तरेलाई पनि दिनु सक्छ, जन्तरेलाई पनि दिनु सक्छ, तर बुढा र बुढीको बिचमा नि बुढालाई पटक्कै गर्नु सक्दैन, कसैलाई भन्दैन, बुढीलाई पनि कसैलाई पनि भन्दैन कि। तर भित्र नदेखिँदो तरिकाले नि उसलाई सासूलाई पनि क्षमा दिनु सक्छ क्या, ससुरालाई पनि क्षमा दिनु सक्छ कि, सबै त्यो चर्चको पास्टरलाई पनि दिनु सक्छ, किनभने त्यो चाहिँ देखिने हो नि त। तर त्यो नदेखिने नि त्यो यत्रो कुरोहरू चाहिँ नि राखिराख्छ। हेर्नुहोस् है, भाइले नि जति नै ख्यायो भने पनि नि त्यो जग्गामा पुग्नु सक्दैन। किन थाहा छ? किनभने उसलाई सानो कुरोले अड्काइरहेको छ, अड्काइरहेको छ। तर प्रभुले मलाई के भन्नुभयो थाहा छ? जसले क्षमादान दिनु सक्छ नि ऊ प्रभुको उत्तम आशिषमा पुग्नु सक्छ। हेर्नुहोस् है, राइट अगाडि छ नि त, तर त्यो अगाडि पुग्नु हो भने चाहिँ ठुलो ठुलो डोरीहरूलाई मात्रै फुकालेर होइन, सबैले भन्नु होइन। हेर्नुहोस् है, ठुलो ठुलो डोरी त जसले पनि फुकाल्छ, ठुलो ठुलो कुरोलाई त जसले पनि क्षमा गर्छ। यो व्यक्तिले के कुरो चाहिँ क्षमा, हेर्नुहोस् त, 100 चाँदीको टुक्रालाई क्षमा गर्नु नसक्दाखेरि ऊ फेरि जेलमा चाकिएको छ। विश्वासीले ठुलो ठुलो क्षमा त गर्नु सक्छ, इत्रु इत्रु हुन्छ, इत्रु इत्रु क्षमा गर्नु सक्दैन। यही कुरोले के गर्छ? अड्काएर राख्छ। भाइ त हैँसे गरेर नौका खियाउँदैछ, जति नै खियायो भने के गर्नु, ती जहाँको ती रहन्छ। उसलाई लाग्दो होला यसले मलाई के गर्छ, यसले धेरै गर्छ। यसै कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु, जीवनमा नि भित्र नि यस्तो कुनै पनि कुरो छ सानो देखिन्छ भने पनि नि त्यसलाई के गर्नुपर्छ थाहा छ? छुट्टाएर फाल्नुपर्छ। किनभने प्रभुले चाहिँ कहाँ लाँदै हुनुहुन्छ थाहा छ? उसलाई कहाँ लाँदै हुनुहुन्छ? आशिषमा लिएर जाँदै हुनुहुन्छ। सबैले मसँग भनौँ न आमेन। कहाँ लाँदै हुनुहुन्छ? तर जसले क्षमा दिनु सक्दैन ऊ के हुन्छ? ब्याक। एक दिन प्रभुले मलाई के भन्नुभयो थाहा छ? जसले अरूलाई क्षमा दिनु सक्दैन नि उसले गाडी चाहिँ रिभर्स गियरमा हालेको अरे, पछाडिको गियरमा हालेर नि गाडी कहिले अगाडि जानु सक्दैन, कहिले जानु सक्दैन। त्यही भएर तपाईँ र मैले क्षमा किन दिनुपर्छ थाहा छ? किनभने प्रभुले नि यस्तो यस्तो राम्रो कुरा राखिदिनु भएको छ। हेर्नुहोस् त, चङ्गाइ राख्नु भएको छ, उसले देखिरहेको छ, तर जाँदैन मान्छे एक पाइला पनि। यी सानो कुरो हो, क्षमै गर्दिनँ, के को क्षमा गर्छु, बरु म नरक जान्छु। कतिजना त त्यसो त भन्छ त, बरु भरे म क्षमा माग्छु भन्छ कि, तर चाहिँ भित्र राखिराख्छ, भित्र राखिराख्छ। यो जग्गा नि तितोपन राख्ने कुरै नै होइन, प्रभुलाई राख्ने कुरो। सबैले मसँग भनौँ न आमेन, हे हालेलुया। जब तपाईँले नि त्यो सानो डोरी जान दिनुहुन्छ नि, सानो डोरी चाहिँ नि यत्रो यत्रो के अरे अरूलाई क्षमादान नदिएको छ नि, त्यो कुरोलाई जान दिनुपर्छ। सबैले मसँग भनौँ न आमेन, सबैले भनौँ हालेलुया, हालेलुया। जब म अध्ययन गर्दै थिएँ नि, मलाई युसुफको बारेमा याद आयो। सबैले मसँग भनौँ त युसुफ, इङ्ग्लिसमा यसलाई जोसेफ भनिन्छ। हेर्नुहोस् है, युसुफको दाजुभाइहरू आए। 50 अध्याय, उत्पत्ति 50 अध्यायमा युसुफको दाजुभाइहरू आएर के भने थाहा छ? यहाँ हेर्नुहोस् है, युसुफको दाजुभाइहरू आएर के भने, तर युसुफले उनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु? र 20 पदले भन्दछ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्न विचार गरेका थियौ। के गरेका थियौ अरे? हानि गर्न। दाजुभाइहरू भन्नु त के गर्ने विचार गरेका थिए अरे? हानि गर्न। तर यहाँ बाइबलले के भन्दछ, तर परमेश्वरले त्यसलाई त्यो कामद्वारा नै भलाइ गर्ने विचार गर्नुभयो। कतिबार हामी भन्छ कि त्यसले मलाई के अरे हानि गर्न चाह्यो, तर याद गर्नुहोस् कि परमेश्वरले त्यसलाई भलाइमा परिवर्तन गर्नुहुन्छ, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराऊ, तिमीहरूले तिनीहरूलाई तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले तिनीहरूलाई ढाडस र सान्त्वना दिए। सबैले मसँग भन्नु त आमेन। सबैले भन्नु न आमेन। हालेलुया, हालेलुया, हालेलुया। जब म यो अध्ययन गर्दै थिएँ नि, प्रभुले मलाई एउटा बात याद दिलाउनु भयो। एक दिन 2017 अक्टोबर महिनाको 16 तारिक यो कुरा परमेश्वरले मलाई बोल्नु भएको थियो। हेर्नुहोस् है, युसुफ, सबैले भन्दा युसुफ, युसुफको दाजुभाइहरूलाई बदला लिने धेरै कारणहरू थियो, किनभने युसुफलाई चाहिँ बेचेको थियो। 11जना दाजुभाइ मिलेर बेचेको थियो, मिधानीहरूको इस्माइलीहरूको हातमा बेचेको थियो। इस्माइलीहरूको हातमा बेचेर चाहिँ अन्तिममा फारो राजाको हातमा आइपुग्दाखेरि चाहिँ उसलाई चाहिँ परमेश्वरले प्रधानमन्त्रीको रूपमा बनाउनु भयो। तर अब म तपाईँलाई एउटा प्रश्न गर्न चाहँदछु, के हुन्छ कि तपाईँलाई तपाईँकै आफ्नो आफन्तले बेच्यो भने तपाईँ प्रेज the Lord hallelujah भन्न सक्नुहुन्छ? अनि यतिखेर चाहिँ जब याकुब मरिपठायो, याकुब मरिपठाइसकेपछि चाहिँ अब 11जना दाजुभाइहरूले भने कि अब हामीलाई चाहिँ के अरे युसुफले चाहिँ अब दण्ड दिन्छ, यसले बदला लिन्छ। तर युसुफले बदला लिएन। हेर्नुहोस् है, प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि, यदि सुन्नुहोस् है राम्ररी, यदि युसुफले क्षमा दिएको थिएन भने नि 70जनाबाट एउटा सिङ्गो इजरायल राष्ट्र खडा हुँदैन थियो। हेर्नुहोस् है, मैले के भने तपाईँलाई, युसुफले क्षमा दियो, अनि यहाँ बाइबलले के भन्दछ, 70जनालाई परमेश्वरले एउटा राष्ट्र इजरायलमा खडा गर्नुभयो। हेर्नुहोस् है, युसुफ यहाँ छ, तर परमेश्वरले राष्ट्र चाहिँ यहाँ राख्नु भएको छ। तर उसले के भन्यो, म मेरो भाइहरूलाई बदला लिन्छु, मेरो भाइहरूले मलाई बेचेको, अब म यिनीहरूलाई दण्ड दिन्छु, किनभने म अब प्रधानमन्त्री भनेर बसेको थियो भने चाहिँ नि उसको क्षमादानले नि परमेश्वरले उहाँ इजरायल राष्ट्र खडा गर्दै हुनुहुन्थ्यो। सबैले मसँग भन्नु न आमेन। इजरायल राष्ट्र चाहिँ नि 70जना जब पनि मिश्रमा गए नि तब बढेर चाहिँ इजरायल राष्ट्र भएको। तर युसुफले बदला लिएको थियो भने चाहिँ 70जना बढेर होइन घटेर उनीहरूको नाम निशाना जान्थ्यो। अनि आज मण्डलीमा पनि यस्तो धेरै व्यक्तिहरू छ, परमेश्वरले तपाईँको लागि केही यहाँ राख्दै हुनुहुन्छ कि, तर तपाईँ यी नै बदला लिनेको प्रयास गर्दै हुनुहुन्छ। युसुफले के भने भन्दाखेरि चाहिँ तिमीहरूले त हानि गर्यौ मलाई, तर त्यो हानि होइन मेरो लागिलाई। सुन्नुहोस् है, मेरो लागिलाई हानि होइन, किनभने परमेश्वरले त्यो मेरो लागिलाई भलाइ गर्नुभयो। तिमीहरू 70जना आएका थियौ, प्रभुले त यहाँ त राष्ट्र पो तयार गर्दै हुनुहुन्छ त। हेर्नुहोस् है, राष्ट्र तयार गर्दै हुनुहुन्छ। युसुफको क्षमादान दिने निर्णयले नै परमेश्वरको ठुलो योजना प्रकट भएको छ, प्रकट भएको छ। सबैले मसँग भन्नु त आमेन। युसुफले त्यो दोरीलाई जान दियो, युसुफले क्षमादान दियो। अनि जब क्षमादान दियो नि, प्रभुले कहाँ पुर्याउनु भयो थाहा छ युसुफलाई? पुर्याउने काम चाहिँ परमेश्वरको, क्षमादान दिने काम हाम्रो। हामी चाहिँ क्षमादान नदिकन प्रभुको आशिषमा पुग्न चाहन्छ। युसुफबाट हेर्नुहोस्, युसुफले आफूलाई बेच्ने दाजुभाइलाई क्षमा गर्यो, क्षमा गर्यो। सबैले मसँग भन्नु आमेन।
परमेश्वरले के गर्नुभयो? बढाउनु भयो। के गर्नुभयो परमेश्वरले? बढाउनु भयो। युसुफको निर्णयले 70 जनाबाट एउटा राष्ट्र बनिएको छ। किन भन्दाखेरि किनभने युसुफले क्षमादान दिने। मलाई थाहा छैन, जब तपाईँ क्षमा गर्नुहुन्छ नि, जब तपाईँ अरूलाई क्षमा दिनुहुँदछ, परमेश्वरले तपाईँको अगाडिको लागि के राखिदिनु भएको छ कसैलाई पनि थाहा छैन। हेर्नुहोस् है, युसुफले क्षमा दिए, प्रभुले उसको लागि दरबार राखिदिनु भयो, प्रभुले उसको लागि राष्ट्रहरू राखिदिनु भयो, प्रभुले उसको लागि आदर राखिदिनु भयो। त्यति मात्रै होइन, उसको वंश नै बिलाएको छैन, बढेर राष्ट्र पो भएको छ त, राष्ट्र भएको छ। प्रभुले त्यही यस्तो आशिष तयार भएको चाहनुहुन्छ। यहीँ बसेर किन त्यसो भन्यो, मेरो विरोध किन गर्यो, मलाई किन घृणा गर्यो, मेरो के अरे मैले त्यसको के खाइदिएको थिएँ र मेरो किन बदनाम गरिदियो भनेर नि तपाईँ यहीँ नै पलेटी कसेर बस्नुभयो भने नि त्यो आशिष त तपाईँले बिर्से पनि हुन्छ। आशिष त्यहाँ छ। सबैले मसँग भनौँ न आमेन। आशिष कहाँ छ? त्यहाँ अगाडि छ। तर यहीँ नै बसेको बसै गर्छ, कहाँ जान्छु म? जान दिन्छु? अनि यहाँ विश्वासीले प्रार्थना येशूको नाममा भनेर प्रार्थना गर्छ। ए पछाडिको खोला न पहिला, क्षमादान देऊ। कतिजनाको प्रार्थना सुनाइ नभएको भने क्षमादान दिँदैन नि। प्रार्थना गर्छ, के अरे एकदम भित्ता फुट्ने गरेर प्रार्थना गर्छ, वरिपरिकोहरूलाई पनि भएको जति के अरे धुलो टकटकी नै गरेर प्रार्थना गर्छ। तर त्यो प्रार्थना किन सिलिङदेखि माथि नगएको? क्षमै दिँदैन। सानो सानो त ठुलो ठुलो त जसले पनि दिन्छ, तर सानो हुन्छ नि, सानो सानो। एकजना मान्छेलाई रातभरि नौका चलाएछ, उसलाई लाग्यो कि अब समुद्रको पारी पुगे, किनभने राति त कसैले पनि देख्दैन। ख्यायो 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 ख्यायो, त्यो नौका ख्यायो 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 ख्यायो, अनि यस्तो झिसमिसमा त वरिपरि हेरेको त पहिला जहाँ थियो त्यहीँ नै थियो रहेछ। किनभने उसले सबै डोरी चाहिँ नि फुकालेछ कि एउटा सानो त्यहाँनिर चाहिँ फुकालेन रहेछ। त्यस्तै छ विश्वासीहरू, फास्टिङ पनि बस्छ, दशांश पनि दिन्छ, मण्डली पनि जहिले आइराख्छ, तर किन परमेश्वरको काम नभएको? यहाँदेखि बढेको छैन, प्रभुको आशिषको अगाडि पुगेकै छैन। किनभने यहाँ परमेश्वरले के गर्नुहुन्छ? यो चाहिँ छुट्याएको चाहनुहुन्छ। सबैले मसँग भनौँ न आमेन। सबैले भनौँ आमेन। तपाईँलाई थाहा छ, जसले क्षमा दिएको छ नि, प्रभुले त्यो व्यक्तिहरूलाई नि बढाउनु भएको छ। जो व्यक्तिले क्षमा दिएको छ नि, नो म्याटर आफ्नै आफन्तले नि ट्याक्कै मुटुमा लाग्ने गरेर हानेको होस्। यीशुलाई पनि त त्यही भएको थियो नि त। कसलाई मजा लाग्छ आफ्नो दाजुभाइले बेच्दाखेरि? मजा लाग्छ? तपाईँले आफै सिनेरी गर्नुहोस् त। हामी चारजना दाजुभाइ छ, अनि मेरो कान्छा भाइको नाम निशान हो। हामी तिनजना दाजुभाइ मिलेर चाहिँ निशानलाई चाहिँ बेचिदियो, अनि निशान चाहिँ राष्ट्रपति भयो अमेरिकाको। अनि व्हाइट हाउसमा गएर चाहिँ त्यहाँदेखि उसले हामीलाई क्षमादान दिनु चाहिँ त्यो चाहिँ परिपक्वता हो। तर टपमा आशिषित हुने बित्तिकै हेरौँ न, झुकेर त मेरैमा आउनुपर्ने हो नि त। म हेर्छु नि, युसुफले यो भन्न सक्थ्यो, तर युसुफले भनेन, किनभने उसलाई थाहा थियो क्षमादान दिनाले नि मलाई नै ठुलो बनाउँछ। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।